दर्शक महानुभावहरू नमस्कार। ल अहिले हामी छौँ दार्चुला सदरमुकाम खलङ्गामा र यहाँ
हेलो हेलो, हुन्छ, यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
माननीय हर्क साम्पाङज्यू आइसक्नु भएको छ।
यति बेला हामी सुदूरपश्चिमको प्रदेशमा दार्चुला जिल्ला कार्य समितिको गठन एवं पार्टी प्रवेश कार्यक्रममा छौँ। हामी अत्यन्तै थकित पनि छौँ। हाम्रो यस कार्यक्रममा पाल्नुहुने तपाईँ सम्पूर्ण सुदूरपश्चिममा रहनुभएका आदरणीय व्यक्तित्वहरू, बुद्धिजीवी महानुभावहरू, तपाईँहरू सम्पूर्णमा यति बेला हामी यस सङ्गठनको हलमा उपस्थित भएका छौँ। तपाईँहरू सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म शान्ति पाखरिन, श्रम संस्कृति पार्टीको अगुवा श्रमदाताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। जय माटो भन्न चाहन्छु। हामी धेरै लामो कार्यक्रम गर्ने पक्षमा छैनौँ, किनकि भर्खरै हामी दार्चुलाको ब्यास गाउँपालिका वार्ड नम्बर 2 को झोलुङ्गे पुललाई समुद्घाटन गरेर हामी फर्किसकेका छौँ। अत्यन्तै थकित पनि छौँ। आउँदै गर्दाखेरि हामी दार्चुलावासी आमा बुवा दाजुभाइ नागरिकहरूसँग भेटघाट गर्ने एउटा कार्यक्रम रहेको हुँदा हामी यस हलमा आएका छौँ र आज विशेष गरेर हामी यस जिल्ला कार्य समिति गठन गर्न लागिरहेका छौँ। यस जिल्ला कार्य समिति गठन कार्यक्रमका सभा अध्यक्षको आसन ग्रहण गरिदिन हुन म प्रस्तावित यस जिल्ला दार्चुला जिल्ला समितिका प्रस्तावित अध्यक्ष रमेश जोहारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सभा अध्यक्षज्यूको अनुमति लिँदै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन म हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष माननीय हर्कराज साम्पाङज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मैले देखिरहेको छु हामी माझमा समाजसेवी आदरणीय व्यक्तित्व, लामो समय आफ्नो पहिचानको मुद्दा बोकेर हिँडिरहनुभएका अग्रज व्यक्तित्व, यसै क्षेत्रका समाजसेवी डाक्टर रघुवीर ठकुनाज्यूलाई पनि देखिरहेको छु। उहाँलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रा पार्टीका अगुवा श्रमदाता ज्ञानु इङमुङज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु र सम्पूर्ण उपस्थित महानुभावहरू, बुद्धिजीवी, भद्र भलाद्मी, तपाईँ सम्पूर्ण महानुभावहरूलाई म यथास्थानमै स्वागत सम्मान गर्न चाहन्छु। साथै हाम्रा आवाजहरूलाई आम दर्शकहरूको माझमा पुर्याउनु हुने हाम्रा सञ्चारकर्मी मित्रहरूलाई पनि म यथास्थानमै स्वागत सम्मान गर्न चाहन्छु। हामी धेरै लामो कार्यक्रम गर्ने पक्षमा छैनौँ, मैले पूर्व उद्घोष गरिसकेको छु। अब भने हामी नेपालीहरूको शान अनि नेपालीहरूको मान, त्यसैले त हामीले भुल्नुहुन्न हाम्रो राष्ट्रगान। सम्पूर्ण महानुभावहरूलाई राष्ट्रगानप्रति सम्मान जनाइदिनु हुन म हार्दिक अनुरोध गर्दै प्राविधिक मित्रलाई राष्ट्रगानको धुन बजाइदिन हुन म सादर अनुरोध गर्न चाहन्छु र तपाईँ सम्पूर्ण महानुभावहरूलाई राष्ट्रगानप्रति सरिक भइदिन हुन विनम्र अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई राष्ट्रगानप्रति सम्मान जनाइदिनु भएकोमा। अबको क्रममा भने तसर्थ हामी हर्कवादको सिद्धान्तलाई अँगाल्दै हाम्रो एउटा मुख्य आइडियोलोजी, हाम्रो मुख्य विश्वविद्यालय भनेको श्रम हो। त्यसैले हामीले श्रमलाई राष्ट्रगीत मानेका छौँ र यो गीतको स्वर शब्द रचना पनि हाम्रै श्रमपिता माननीय हर्कराज साम्पाङज्यूको रहेको छ। सम्पूर्ण महानुभावहरूलाई यस श्रम गीतमा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दै ट्र्याक बजाइदिनु हुन म सम्पूर्ण हाम्रो प्राविधिक मित्रलाई विनम्र अनुरोध गर्न चाहन्छु। सबैजनाले हात माथि।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गर सबै मिली बनाऊ यो देश, श्रम गर सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै।
उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम, भिजाऊ यो देश श्रम रोपी लहलह फलाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। यो शब्द सङ्गीत अनि यो स्वर रहेको थियो माननीय हर्कराज साम्पाङज्यूको। वास्तवमा श्रम नगरिकन यो देश बन्दैन भन्ने उहाँको मूल उद्देश्यका साथ आज हामीले श्रम गीत सुदूरपश्चिममा आएर सुदूर पूर्वले जन्माएको ठिटो, सुदूर पूर्वले जन्माएको यो हर्कवाद आज हामी सुदूरपश्चिममा आएर यो गीत गुन्जिरहँदा अत्यन्तै गर्व लागेको छ। अब म ढिला नगरिकन आजको यस कार्यक्रममा पाल्नुभएका तपाईँ सम्पूर्ण महानुभावहरूलाई शब्दले स्वागत गरिदिनु हुन म स्वागत भाषण राखिदिनु हुनका लागि म आजका यस कार्यक्रममा रहनुभएका यसै क्षेत्रका बौद्धिक व्यक्तित्व आदरणीय डाक्टर रघुवीर ठकुनाजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो सुदूर नेपालको सुदूर पश्चिमोत्तर जिल्ला सीमान्त जिल्ला दार्चुलाको सदरमुकाममा औपचारिक रूपमा दार्चुला जिल्लामा दोस्रो पटक औपचारिक रूपमा हाम्रो सभामा पहिलो पटक उपस्थित हुने नेपालका श्रमपिता तथा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्क साम्पाङ राईज्यूलाई दार्चुलामा सम्पूर्ण सहभागी बन्धुहरूले एकपटक जोरदार ताली पिटेर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। आदरणीय श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा प्रतिनिधि सभाका सांसद तथा श्रम संस्कृति पार्टी संसदीय दलका नेता एवं नेपालका श्रम पिता श्री हर्क साम्पाङज्यू यस दार्चुला जिल्लामा सानो भेटघाट कार्यक्रम आयोजना गर्ने श्रम संस्कृति पार्टीको स्थापना यो जिल्लामा हुन लागिरहेकोले प्रस्तावित अध्यक्ष रमेशज्यू, श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्यज्यूहरू, केन्द्रीय पदाधिकारीज्यू लगायत अहिलेसम्म यस दार्चुला जिल्लामा श्रम संस्कृति पार्टीको साधारण सदस्यता लिइसक्नुभएका पार्टीका श्रमदाता, श्रम सेना पार्टीका सदस्यज्यूहरू र यस पार्टीप्रति आस्था राखेर यो कस्तो रहेछ, हर्क साम्पाङज्यू भन्ने मान्छे कस्तो रहेछन् भनेर हेर्नको लागि उहाँप्रति इच्छा आकांक्षा उत्साह भएर यस कार्यक्रममा सहभागी हुनुभएका शुभेच्छुक सहभागीज्यूहरू र म श्रम संस्कृति पार्टीको सदस्यता लिन्छु भनेर उत्साहित भएर आउनुभएका इच्छुक बन्धुहरू, दार्चुला जिल्लामा अहिले यो हाम्रो कार्यक्रममा प्रत्यक्ष प्रसारण गर्न एवं यस कार्यक्रमलाई रेकर्डिङ गर्न सक्रिय सहभागिता जनाइरहनुभएका आदरणीय पत्रकार बन्धुज्यूहरू, सुरक्षा कर्मी मित्रहरू लगायत हाम्रो कार्यक्रमलाई भित्र हलमा प्रवेश गरेर या हल बाहिर बसेर सुनिरहनुभएका सम्पूर्ण शुभेच्छुकहरूप्रति हार्दिक स्वागत अभिवादन गर्दछु। जय माटो, जय श्रमदान, जय श्रम। मित्रहरू, पहिलोचोटि दार्चुला जिल्लामा हुने कार्यक्रममा मलाई स्वागत मन्तव्य दिने अवसर दिनुभएकोमा म आयोजकहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। र मेरो नाम डाक्टर रघुवीर सिंह ठगुन्ना, तपाईँहरूकै जिल्लाको धेरै पहिलादेखि चिनिरहेको मान्छे।
म अहिले श्रम संस्कृति पार्टीको सदस्य छैन, म शुभचिन्तक हुँ तपाईँहरू जस्तै। म कुनै अर्को राजनीतिक दलसित सम्बद्ध छु र हामी साङ्गो पाङ्गो मिलाएर, मेच्योल यताउति मिलाएर हामी लास्टमा एउटै श्रम संस्कृति पार्टीको झन्डा र अन्जुलीमा उठाएको माटो लिएर दार्चुला जिल्लामा एउटा सशक्त राजनैतिक शक्तिको रूपमा उदय हुने छौँ भन्ने यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यस जिल्लामा हाम्रा श्रम पिताज्यूको टेलिभिजनमा, मोबाइलमा धेरैले देख्नु भएको छ, आज प्रत्यक्ष साक्षात्कार हुने अवसर पाउनुभयो। नेपालका अहिलेसम्मका जति नेताहरू छन् उहाँभन्दा फरक हुनुहुन्छ। उहाँ नेता होइन, आफूलाई एउटा श्रमिकको रूपमा पेश गर्नुहुन्छ। उहाँ विचारधारामा आर्थिक के अरे विचारधारा र राजनैतिक दर्शन र सिद्धान्तमा महान हुनुहुन्छ, तर लाइभलीहुड अब जीवनयापनमा साधारण हुनुहुन्छ। यति कुरा तपाईँहरूले देख्नुहुन्छ र कार्यक्रमपछि उहाँसित तपाईँहरूले मजाले फोटो सेसन गर्न सक्नुहुन्छ, भेटघाट गर्न सक्नुहुन्छ। उहाँ भिआइपी, भिभिआइपी, आइपी हुँदै होइन, तपाईँहरू हामी जस्तै खेतमा काम गर्ने, माटो खन्ने, खोला खोल्सीबाट बालुवा निकाल्ने, गिटी ढुङ्गा बोक्ने र स्थानीय विकासमा स्थानीय जनसहभागिताहरूको संलग्नता बिना नेपाल सरकारको धनले मात्रै, विदेशीबाट ऋण लिएको पैसाले मात्रै यो देशको विकास हुँदैन। हामी सबै जुटेर हातेमालो गरेर विकासमा जुटौँ भन्ने श्रम, संस्कृति र प्रविधि तीन चिजलाई अवलम्बन गरेर अगाडि बढौँ भन्ने फरक विचारधाराको, फरक सोचको, तपाईँ हामी जस्तै ग्रासरुटबाट उत्पत्ति भएका, उब्जिएका, पैदा भएको नेतृत्व हुनुहुन्छ। उहाँलाई हाम्रो जिल्लामा स्वागत गर्न पाउँदा आज हामी गौरवान्वित भएका छौँ र मलाई स्वागत मन्तव्यको अफर आएको हुनाले मैले स्वागत मन्तव्य दिँदैछु र तपाईँहरू जो जति जहाँबाट पनि हाम्रो कार्यक्रममा सहभागी भइदिनु भएकोमा, हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा तपाईँहरू सबैलाई हार्दिक हार्दिक स्वागत तथा धन्यवाद दिन चाहन्छु। र अब मलाई स्वागत मन्तव्यको क्रममा केही साथीहरूले तपाईँको श्रम पिताज्यूसित सम्बन्ध छ, परिचित हुनुभएको छ, हाम्रा केही कुराहरू पनि राखिदिनु होला भनेर मलाई भन्नुभएको हुनाले म आदरणीय माननीय एवं श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष र उक्त दलका संसदका संसदीय दलको नेता हुनुभएको कारणले पनि उहाँले संसदमा धेरै कुरा राख्न सक्नुहुन्छ। उहाँको भ्यालु उच्च छ संसदमा। त्यही भएर हाम्रा जिल्लाका केही कुरा त मैले हिजो दुम्लिङमा भनिसकेँ, थप केही कुराहरू भनिदिन भनेको हुनाले तपाईँहरूको रहबरेको हैसियतले राख्न चाहन्छु। सर्वप्रथम आदरणीय माननीयज्यू, दार्चुलाको जनताको एउटा पीर रहेछ, कसैले प्रश्न सोधिहाल्यो भने पनि दार्चुला जिल्लाको क्षेत्रफल कति हो भने त्यसको सही उत्तर दिन सक्ने अङ्क हाम्रो सरकारको रेकर्डमा छैन अरे। दार्चुला जिल्लाको वास्तविक क्षेत्रफल कति हो भनेर पत्ता लगाइदिन सहयोग गरिदिनु होला भन्नुभएको छ। मान्यज्यूलाई हाम्रा कुराहरू गम्भीरतापूर्वक अध्ययन एवं मनन र टिपोट गरिदिनु हुनेछ भन्ने आशा राख्दछु। अर्को एउटा कुरा पनि भन्छु, उहाँ विद्वान व्यक्तित्व हुनुहुन्छ, यति पढैया हुनुहुन्छ कि अनुभव धेरै छ। उहाँले बोलेका कुराहरू एउटा टुक्रो सुनेर प्रतिक्रिया जनाउनु हुँदैन। हर्क साम्पाङले संसदमा बोलेका प्रत्येक शब्द र हर्क साम्पाङले फेसबुकमा लेखेका प्रत्येक सेन्टेन्स वाक्यहरूको राम्रोसित भाव बुझ्नुभयो भने अति हाम्रो लागि मर्मस्पर्शी छ र यो राष्ट्रको लागि एकदम मननीय कुरा उहाँले व्यक्त गर्नुहुन्छ। र अब मैले एउटा नम्बरमा त भनिहालेँ, दार्चुला जिल्लाको क्षेत्रफल कति छ भनेर यहाँका बाबु नानीहरूलाई हाजिर जवाबमा सोध्यो भने उत्तर दिनको लागि अङ्क छैन अरे। यो कुरा यहाँहरूले उठान गरिदिनु पर्यो। अर्को कुरा, दार्चुला जिल्लामा नेपालको संविधानले अल्पसंख्यक पिछडा वर्गहरूको लागि विशेष व्यवस्था गरिनेछ भनेर संविधानमा उल्लेख गरेको छ। दार्चुला जिल्लामा 8200का समुदाय भनेको 3000को हाराहारीमा माइनोरिटी कम्युनिटी छ एउटा, 8200का समाज भन्ने। यो माइनोरिटी कम्युनिटीलाई नेपाल सरकारले त्यो अल्पसंख्यक पिछडा वर्ग, सीमान्तकृत वर्गको रूपमा यिनीहरू दार्चुला जिल्लाको तत्कालीन सितोला, राप्ला र ब्यास गाउँपालिकामा हुनुहुन्थ्यो भने अहिले ब्यास गाउँपालिका र अपी हिमाल र मार्मा गाउँपालिकामा टुक्रिएर सरेर बस्नुभएको छ। उहाँहरूले आफूलाई अल्पसंख्यक जातिमा सूचीकृत अथवा त्यसबाट पाउने राज्यबाट सेवा सुविधाबाट हामीलाई वञ्चित नगराइयोस् भन्ने कुरा भनिदिनु भन्नुभएको छ। अर्को कुरा, यहाँ नागुका साथीहरू हुनुहुन्छ। गत फागुन 21 गतेको चुनावमा दार्चुला जिल्ला नौघाट गाउँपालिकाको वडा नम्बर 1 नागुका जनताहरूले 9 भोट गरे, 640 कि 45 मतदाता थिए। त्यो मेरो गाउँपालिकाको पनि वडा नम्बर 1 हो। त्यहाँका जनताहरूले चुनाव बहिष्कार गर्नुको एउटै उद्देश्य थियो, आदरणीय माननीयज्यू, दल्लेक नागु सिना सडक बन्नुपर्छ भन्ने उहाँहरूको भनाइ थियो, उहाँहरूको आग्रह थियो। त्यो दल्लेक नागु सिना सडक भनेको 2042 सालमा नेपालमा भारतले नाकाबन्दी गर्दा उता तातापानीबाट काठमाडौँमा धेरै सामानहरू आउँथ्यो। त्यस्तै दार्चुला जिल्लाको लागि छाङ्ग्रु तिङ्करबाट सेपरेट रोड, सामरिक महत्त्वको सडक दल्लेक नागु सिना सडक भनेको एउटा अर्कै हाम्रो सामरिक महत्त्व बोकेको सडक छ। त्यो सडक भयो भने त्यो नागुका जनताहरूलाई सुविधा हुन्छ र त्यो नागु चाहिँ बस्तीमा पनि अलि पावर नभएका त्यस्तो किसिमको जनसङ्ख्या लो प्रोफाइलको पब्लिकहरू बसेको हुनाले राज्यबाट अपेक्षा गरिएको छ। आफूलाई मार्जिनलाइज गरेको अनुभूति त्यहाँका जनताहरूमा भएको हुनाले यो कुरा मलाई राखिदिनु भन्नुभएको छ। त्यहाँ पुलहरूको समस्या छ। अब साउनमा त त्यहाँ पुल त बनाएको थियौँ, एउटा ट्रस पुल बनाएको थियौँ गोफागाडमा, त्यो बगाएपछि त्यो पुरानो गाविसको 3टा वडा, अहिलेको गाउँपालिकाको आधा वडा नै साउन भदौ सम्पर्कबाट विहीन हुन्छन्। त्यस्तो अवस्था त्यहाँको रहेको कुरा मान्यज्यूलाई सुनाइदिनु भनेर उहाँहरूले भनेको हुनाले मैले यति कुरा सुनाइदिएँ। त्यसका अलावा दार्चुला जिल्लाको सबैभन्दा ठुलो समस्या भनेको खलङ्गा तिङ्कर सडक र एउटा खलङ्गा, एउटा देथला खार खलङ्गा सडक छ। तिनीहरूको बारेमा आवाज उठाइदिनु हुनेछ भन्ने यति कुराहरू उहाँले भन्नुभएको कुरा मैले रविबारेको रूपमा भनिदिएँ। र म स्वागत मन्तव्य दिने मान्छे हो, धेरै कुरा मैले भन्नु पनि हुँदैन। यति कुरा मैले माननीयजीलाई सुनाइदिएँ र तपाईँहरू अन्तमा म पुनः सबैजना विविध पक्षबाट सहभागी भएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हार्दिक हार्दिक स्वागत व्यक्त गर्दै मेरो भनाइ यहीँनिर टुङ्ग्याउँछु। जय माटो, जदौ।
धन्यवाद यस क्षेत्रका आदरणीय सामाजिक व्यक्तित्व, उहाँले वास्तवमा दार्चुलाको धेरै विषयहरू राखेर गइसक्नु भएको छ, विकासका सम्भावित विषयहरू पनि राख्नु भएको छ। साँच्चै भन्नुपर्दा दार्चुलालाई दार्चुला बनाउनका लागि दार्चुलाको ब्रान्ड एम्बेसडरको रूपमा आज तपाईँहरूको माझमा हर्क साम्पाङ हुनुहुन्छ जस्तो लाग्छ। तपाईँहरूले सोसल साइटहरू खोलेर हेर्नुहोस्, वास्तवमा दार्चुलालाई चिनाउने काम गर्नुभएको छ। यसको लागि पनि म हृदयबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब भने यहाँहरूको माझमा आजको यस कार्यक्रमलाई विधिवत रूपमा समुद्घाटन गर्न लागिरहेका छौँ। आजको यस कार्यक्रमलाई विधिवत रूपमा समुद्घाटन गरिदिनु हुन, ब्यानर वाचन गरी समुद्घाटन गरिदिनु हुन म आजका प्रमुख अतिथि श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष माननीय हर्कराज साम्पाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रकृति संस्कृति प्रविधि श्रम संस्कृति पार्टी सुदूरपश्चिम प्रदेश दार्चुला जिल्ला कार्य समिति विस्तार तथा पार्टी प्रवेश कार्यक्रम दार्चुला आजको मिति 2083 3 महिना 17 गते, स्थान दार्चुला सङ्गठन हल, आयोजक श्रम संस्कृति पार्टी सुदूरपश्चिम दार्चुला। धन्यवाद।
धेरै धेरै धन्यवाद माननीय हर्कराज साम्पाङज्यूलाई। आजको हाम्रो यस कार्यक्रमलाई विधिवत रूपमा ब्यानर वाचन गरेर समुद्घाटन भइसकेको छ। अबको क्रममा हामी केही पार्टी प्रवेशलाई जोड्न चाहन्छौँ र पार्टी प्रवेशको नाम उद्घोष गरिदिन हुन म यसै क्षेत्रका आदरणीय व्यक्तित्व मनिषा विष्टज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र क्रमशः उहाँले नाम वाचन गर्नुहुनेछ र उहाँलाई अबिर लगाएर र यो पार्टीको सदस्यता वितरण गरिदिनु हुन म आजका प्रमुख अतिथिज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यदि तपाईँहरू पनि पार्टीभित्र प्रवेश गर्न चाहनुहुन्छ भने हामीसँग र यहाँ यस टेबलमा आएर सम्पर्क गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सिंह धामी, उज्जवल सिंह धामी, नौगाड 5,
एकछिन, होइन, मलाई त भएन, मलाई भयो, मलाई हजुरलाई एकजना
धामी ब्यास 2। उहाँ हुनुहुन्न भने उहाँको प्रतिनिधि पनि आउन सक्नुहुन्छ प्रतिनिधित्व गरेर। यो चाहिँ उहाँको भाइको हो है। त्यस्तै गरेर कल्याण सिंह धामी, सयना नामले चिनिनुहुन्छ उहाँ चाहिँ। त्यस्तै गरेर भूपेन्द्र सिंह धामी।
दर्शक महानुभावहरू, अहिले पार्टी प्रवेश कार्यक्रम भइरहेको छ खलङ्गा दार्चुला जिल्लाको सदरमुकाममा।
त्यस्तै गरेर रमेश सिंह एरी, महाकाली वडा नम्बर 5, रमेश सिंह एरी।
श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष एवं
गणेश सिंह बुढाथोकी, चमत्कार नामले चिनिनुहुँदो रहेछ उहाँ, नौगाड 6।
माननीय हर्क साम्पाङ राईबाट पार्टी प्रवेश कार्यक्रम भइरहेको छ। दार्चुला जिल्लाको दुम्लिङबाट झुलुङपुल
नेपाली काङ्ग्रेस पदत्याग गरेर श्रम संस्कृति पार्टीमा जोडिनु भएको छ, उहाँलाई हार्दिक स्वागत छ।
उद्घाटन गरेर फर्किँदै गर्दा आज जिल्ला समिति विस्तार भइरहेको छ। नेपाली काङ्ग्रेस पार्टी त्यागेर पनि प्रवेश गर्दै हुनुहुन्छ यहाँ।
त्यस्तै गरेर माही देवी धामी, ब्यास वडा नम्बर 2। घनश्याम अवस्थी, महाकाली नगर, महाकाली नौपा वडा नम्बर 5। त्यस्तै गरेर जयसिंह फगुन्डा, नौगाड 5, नौगाड 5। त्यस्तै गरेर सरिता देवी धामी, ब्यास गाउँपालिका वडा नम्बर 2। त्यसै क्रममा अन्जु धामी, ब्यास गाउँपालिका वडा नम्बर 2, उहाँलाई पनि आमन्त्रण गर्न चाहे। अरू कोही हाम्रो श्रम संस्कृति पार्टीको सदस्यता लिन चाहनुहुनेले यहाँ डेस्कमा सम्पर्क गर्न सक्नुहुन्छ।
धेरै धेरै धन्यवाद मनिषा म्यामलाई र सम्पूर्ण आज अहिले भर्खरै हाम्रो पार्टीमा प्रवेश गर्नुभएका ठुला ठुला ढुङ्गा बोक्नका लागि अब श्रम गरेर दार्चुलालाई विश्वभरि चिनाउँछु भनेर यहाँहरूले श्रम संस्कृति पार्टीको सदस्यता ग्रहण गरिसक्नु भएको छ। उहाँहरूको लागि एकपटक जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी ढिला नगरिकन यहाँहरूको माझमा विशेषतः हामी क्षमा याचना पनि माग्न चाहन्छौँ, किनभने हामीले 3 बजेको समय दिएका थियौँ। बिहान हामी हिँड्ने बेलामा एकदमै ठुलो पानी परेको कारणले गर्दा यहाँहरूलाई थाहा नै छ, त्यस क्षेत्रको बाटो अत्यन्तै विकट छ र पनि हामी यहाँहरूको माझमा आइपुगेका छौँ। केही समय ढिलो भएको छ, त्यसको लागि हामी सम्पूर्ण आयोजकको टिमबाट क्षमा माग्दै अब भने म यहाँहरूको माझमा अब हामी तदर्थ कमिटीको नाम घोषणा गर्न लागिरहेका छौँ। यो तदर्थ कमिटीले पक्कै पनि दार्चुलाका 9वटा स्थानीय तह मात्रै होइन, वास्तवमा 9वटा जिल्लाहरूमा पनि आफ्नो यो श्रम संस्कृति पार्टी फैलाउनेछ भन्ने कुरामा हामी विश्वस्त लिएका छौँ। तसर्थ म यहाँहरूको नामलाई उद्घोष गर्न चाहन्छु। यो आजको यो दिन भनेको ऐतिहासिक दिन हो। वास्तवमा तपाईँ संस्कृति, प्रविधि र प्रकृतिसँग जोडिनु भएको छ।
आज तिनै कुराको समुचितबाट मात्रै देशलाई समृद्ध विकास हुन्छ भनेर हामीले हर्कवादको सिद्धान्तलाई अगालिसकेका छौँ। त्यसकारण पनि यो ऐतिहासिक दिन हो। यो ऐतिहासिक दिनमा आफ्नो नाम लेखाउन सफल हुनुभएको छ। म उहाँहरूको नाम उद्घोष गर्न चाहन्छु र उहाँहरूलाई क्रमशः अगाडि आएर लाइनबद्ध रहिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै त्यस पछाडि हाम्रा पार्टीका श्रद्धेय अध्यक्षज्यूले आजका प्रमुख अतिथिज्यूले अबिर जात्रा गर्नुहुनेछ र यहाँहरूलाई शपथ खुवाउनुहुनेछ। शपथका लागि यहाँहरूले शुद्ध ठाउँको माटोलाई व्यवस्थापन गरिदिनु हुन पनि म आयोजक टिमलाई हार्दिक अनुरोध गर्दै, किनभने अरू पार्टीहरूमा यहाँहरूले छातीमा हात राखेर कसम खानुहुन्छ होला, तर हाम्रो पार्टीमा वास्तवमा हामी माटो छोएर कसम खान्छौँ, माटो बोकेर कसम खान्छौँ, किनभने यो देशको माटोलाई बचाउने भनेको अब श्रम संस्कृति पार्टी मात्र रहेको छ। म भन्न चाहन्छु यहाँको माझमा लिपुलेक लिम्पियाधुरा यहाँहरूको नजिकै छ। आज त्यस क्षेत्रमा नेपाली भूमिलाई फिर्ता गर्नका लागि पनि पक्कै पनि यहाँहरूले आज ऐतिहासिक यो कार्यक्रममा भाग लिनुभएको छ। तसर्थ म ढिला नगरिकन यस तदर्थ समितिको नामलाई उद्घोष गर्न चाहन्छु। यसै गरी प्रस्तावित अध्यक्षमा हाम्रो तदस्थ कमिटीको अध्यक्ष हुनुहुन्छ रमेश जोहारी, उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामी माझमा हुनुहुन्छ यसै गरी उपाध्यक्षमा हुनुहुन्छ कल्याण सिंह धामी, उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी उपाध्यक्ष हुनुहुन्छ गणेश बुढाथोकी, उहाँलाई पनि म मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अथवा अडियन्सतिर फर्किदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै, यसै गरी सचिवमा हुनुहुन्छ दिनेश धामी, उहाँलाई पनि म अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कोषाध्यक्षमा हुनुहुन्छ, अर्थ सचिवमा हुनुहुन्छ मनिषा मिश्र, उहाँलाई पनि म अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सदस्यमा हुनुहुन्छ उज्जवल सिंह धामी, पशुपति ठकुन्ना बुढाथोकी, क्रमशः रमेश ठकुन्ना, यसै गरी सरिता देवी धामी, यसै गरी सुजन बुढाथोकी र यसै गरी भूपेन्द्र धामी र यसै गरी हुनुहुन्छ अन्जु धामी। 13 सदस्यको हामीले यस दार्चुला जिल्ला कमिटी गठन गरेका छौँ। उहाँहरूलाई जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै, यो 13 सदस्य मात्र होइन, यो 13 सदस्यले यो देशको इतिहास रचेको छ, दार्चुलाको इतिहास रचेको छ, श्रम संस्कृति पार्टीको यहाँ बीजारोपण भएको छ। यो बिउले पक्कै पनि आज सारा संसार ढाक्नेछ भन्ने कुरा हामी विश्वस्त लिँदै उहाँहरूलाई यो माटो वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले माटो छोएर कसम खानेछौँ, दार्चुलाको यो पुण्यभूमिको माटो छुनेछौँ र यो माटोलाई बचाउने जिम्मा आज तपाईँहरूको हातमा रहँदै आएको छ। तसर्थ सम्पूर्ण महानुभावहरूलाई यस शपथ कार्यक्रममा सरिक भइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै, हामी चाहिँ यहाँ पारदर्शिता र प्रतिबद्धताको शपथ खान्छौँ। अरू पार्टीहरूमा चाहिँ गोपनीयताको पार्टी शपथ खाइन्छ, तर यहाँ चाहिँ पारदर्शिताको, हामी भ्रष्टाचारी शून्य सहनशीलताको आवाज उठाउँछौँ र हामी चाहिँ प्रतिबद्धताको हामी काम गर्छौँ, श्रम गरेर देश बचाउँछौँ, देश बनाउँछौँ भन्ने हामी प्रतिबद्धता कसम खानेछौँ र यो कसमलाई शपथ ग्रहण गराइदिनु हुन म आजका प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्दै यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। हुन्छ, आजका हाम्रा प्रमुख अतिथिज्यूले अबिर जात्राले सम्मान गरिदिइराख्नु भएको छ र अन्य अतिथिहरूलाई पनि चाहिँ अबिरले सम्मान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले देखिरहेको छु यस हलमा हाम्रा पार्टीका अगुवा श्रमदाताहरू धेरै नै उपस्थित हुनुभएको छ। हामी दार्चुलाको ब्यास गाउँपालिका वार्ड नम्बर 2 मा दार्चुलाको झोलुङ्गे पुल निर्माण गरिसकेर अत्यन्तै धेरै श्रम गरेर आउनुभएका सम्पूर्ण अगुवा श्रमदाताज्यूहरूलाई एकमुष्ट रूपमा म हार्दिक स्वागत सम्मान गर्न चाहन्छु।
आज साँच्चै यहाँहरूको क्षेत्रमा पुल मात्रै बनेको छैन, पुलले भावनाको सम्बन्ध जोडिएको छ। हामी आज पूर्वलाई दुख्दा पश्चिमलाई दुख्नुपर्छ, पश्चिमलाई दुख्दा पूर्वलाई दुख्नुपर्छ भन्ने हामीले एकताको सन्देश भनिन्छ नि, सूर्य पनि उदा अस्ताउनको लागि पश्चिम आइपुग्छ भने जस्तै आज हामीले पश्चिमबाट एउटा एकताको सन्देश दिँदैछौँ। अब भने यो माइक्रोफोनमा हाम्रा पार्टीका श्रद्धेय अध्यक्षज्यूलाई अबको कार्यक्रमलाई अगाडि बढाइदिनु हुन, यहाँहरूलाई नवनिर्वाचित हाम्रा कमिटीहरूलाई, यो श्रमदाताज्यूहरूलाई शपथ ग्रहण गराइदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ। धन्यवाद सबैलाई। अत्यन्त धेरै जोसिलो तालिम बजिरहेको छ, बडो खुसी लागेको छ। संयोगले आउँदाखेरि आज मौका पनि मिल्यो यहाँहरूसँग भेट्ने। र यो म शपथ भन्दा पनि हामी चाहिँ माटोलाई वचन भन्छौँ। हामी यो माटो जहाँ हामी उभिएका छौँ यही नै हाम्रो सबथोक हो भन्ने मान्छे हौँ श्रमदाता भनेको। त्यसले गर्दाखेरि हामी उभिएको हाम्रो देशको माटोलाई हामी वचन दिन्छौँ। आज मैले जे भन्छु त्यही तपाईँहरूले भन्नुपर्ने हुन्छ सदा चाहिँ। म भनेपछि तपाईँको आफ्नो नाम भन्नु होला है। म आफ्नो नाम भन्नु होला सबैले। म यो देशको माटो छोएर, दार्चुलाको खलङ्गाको पवित्र माटो छोएर यो माटोलाई वचन दिन्छु, यो देशलाई वचन दिन्छु। श्रम संस्कृति पार्टीको विधानलाई अक्षरश पालना गर्दै श्रमदानको महाअभियानमा लाग्नेछु, अरूलाई समेत लाग्न प्रेरित गर्नेछु। यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ। त्यो अवस्था प्राप्त गर्न अनिवार्य श्रम र श्रमदान गर्नुपर्दछ। श्रम र श्रमदानको नीति र निरन्तर अभ्यासले मात्रै अभाव, गरिबी, विभेद र त्यसबाट उत्पन्न द्वन्द्व, लडाईँ, विनाश र अशान्तिको अन्त्य गर्न सकिन्छ भन्ने मूल राजनीतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता, देशभक्ति र देशभक्तिका साथ सदैव लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। धन्यवाद, नमस्ते।
हुन्छ, धेरै धेरै धन्यवाद।